स्थानीय तहको निर्वाचन स्वाभाविक रूपमा पार्टीका हिसाबमा हामीले मसिनो ढङ्गले गरिरहेका छौँ। मैले व्यक्तिगत रूपमा मेरो तयारीभन्दा पनि समग्र महानगरको लिड गर्नका निमित्त सिङ्गो नेकपा एमाले गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले पार्टीलाई मसिनो ढङ्गले अगाडि लाँदैछौँ र यसको चाहिँ जनताको बिचमा गइरहेछौँ। जनताले हामीलाई अपेक्षा गरेका कुराहरू, अधुरा योजनाहरू, अधुरा सपनाहरू हामीलाई टिपोट गराइराख्नु भएको छ र त्यो टिपोट गरेका योजनाहरूलाई 30 गतिको निर्वाचनको माध्यमबाट हामी त्यसलाई चाहिँ नेतृत्व गर्न तयारी रहेको अवस्थामा छौँ।
गएको स्थानीय तहको निर्वाचनमा पनि तपाईहरूले महानगरको नेतृत्वका लागि प्रयास गर्नुभयो, त्यो प्रयासमा सफलता पाउन सक्नु भएन। यो चोटिको प्रयास कति सार्थक होला?
एकदम 100% यसपालिको चाहिँ प्रयास सफल हुन्छ।
तपाईँको आकांक्षा केमा छ स्थानीय तहको निर्वाचनमा?
मेरो आकाङ्क्षाभन्दा पनि मेरो स्वाभाविक दावेदारी हो। म पार्टी महानगरको चाहिँ यहाँको चाहिँ प्रमुख इन्चार्ज हुँदै फेरि पुनः म अध्यक्ष भएको छु। लगातार म लगभग 12 वर्षदेखि यो महानगरको नेतृत्व गरिरहेको छु। त्यसो भएकोले मेरो चाहिँ आकाङ्क्षीभन्दा पनि म यहाँको भित्रको स्वाभाविक दावेदारी हो।
त्यसका आधारहरू के छन् तपाईँले महानगरको मेयरका लागि टिकट पाउने आधारहरू?
सबैभन्दा पहिलो आधार म यहाँको माटोसँग नजिक छु, यहाँको बाटोसँग नजिक छु र साङ्गठनिक रूपमा नेकपा एमाले आजसम्म यो सफलता हासिल गरेको थिएन कि आज हामी विराटनगरका 19वटा कुनै यस्ता बस्ती छैनन् जहाँ हामी त्यहाँ पुगेका नहोला। हरेक टोल बस्तीमा हामीले कमिटी निर्माण गरेका छौँ। आजसम्म हामीले लगभग 190वटा हामीले टोल कमिटी निर्माण गरिसकेका छौँ र हामीले लगभग 80 देखि 100वटा हामीले वाडा चाहिँ कमिटीका जनसङ्गठनहरू निर्माण गरेका छौँ। यसको आधारमा हामीले विगतमा नभएका कामहरू हामीले साङ्गठनिक रूपमा हामीले गरेको कारणले गर्दा आज साङ्गठनिक रूपमा विराटनगरमा यदि कोही बलियो छ भने नेकपा एमाले साङ्गठनिक रूपमा यहाँ बलियो छ। अब अहिले के छ भने विराटनगरमा राजनैतिक दलहरू चाहिँ 5 दलीय गठबन्धन किन भयो भन्ने गम्भीर प्रश्न जनताले खोजिरहेको, यसको उत्तर जनताले खोजिरहेका छन्। किनकि आज नेपालमा सपनाहरू देख्न नेकपा एमाले सिकायो र सपनाहरू कसरी पुरा गर्नुपर्छन् भन्ने त्यो रोडम्याप नेकपा एमाले सिकाएको कारणले गर्दाखेरि आज चाहिँ 5 दलीय गठबन्धनहरू नेकपा एमालेका विरुद्ध उभिएका छन्। किनभने नेकपा एमालेलाई हराउन मात्र होइन कि अब यो मुलुकमा नेकपा एमाले जित्यो भने विकासले जित्नेछ, समृद्धिले जित्नेछ। त्यसैले विकास र समृद्धिका विरोधीहरू अहिले एउटा किताबमा भएका छन् र नेताहरूले चाहिँ दलीय गठबन्धन गर्दा पनि त्यसको कुनै अर्थ रहने छैन, किन जनताको गठबन्धनले आज यो विराटनगर बनाउने नेतृत्व खोजिरहेको छ। विराटनगर बनाउने र बिगार्ने बीचको यसपालिको एजेन्डा लडाइँ भनेको नेकपा एमाले र 5 दलीय गठबन्धनको बीच होइन, विराटनगर बनाउने र चाहिँ भत्काउनेको बीचको लडाइँ छ। त्यसैले विराटनगरलाई बनाउने एजेन्डा आज नेकपा एमाले बाहेक अरूसँग छैन। किनभने हामीले 5 वर्ष कार्यकाल भीम पराजुलीको हामीले हेरेनौँ। भीम पराजुलीले नेतृत्व गरेको, पार्टीले गरेको कारणले गर्दाखेरि आज भीम पराजुलीले कति के कमजोरी गर्नुभयो यो महत्त्वपूर्ण कुरा होइन, तर भीम पराजुलीको नेतृत्वले, पार्टीको नेतृत्वले कसरी गाइड गर्यो, उसले कसरी चलायो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। त्यसैले आज विराटनगरमा चाहिँ नेपाली कांग्रेस पूर्ण रूपमा फेलियर भएको कारणले गर्दाखेरि अहिले वैशाखीको भरमा विराटनगरलाई फेरि पनि नेतृत्व गर्ने दाउपेचमा छ। त्यसैले आज यहाँका विराटनगरवासीहरू यो दाउपेचका विरुद्ध कसरी लाग्नुपर्छ भन्ने कुरो यहाँका आम विराटनगरवासीलाई पूर्ण रूपमा जानकार भएको कारणले गर्दाखेरि हामी विकास र समृद्धिको पक्षमा भएको कारणले गर्दा आज नेपाली जनताहरू यो विराटनगर महानगरको कुरा गर्नुपर्दा आम विराटनगरवासीहरू नेकपा एमालेको पक्षमा छन्। आम नगरवासीले बुझेको, मैले बुझेको विराटनगर फरक छ। किनभने अहिले तपाईँले जे बाटा चिल्ला चाप्ला बाटा देख्नु भएको छ त्यो आज नेपाली कांग्रेसको नेतृत्वले बनाएको बाटो होइन। हिजो 54 सालमा नेकपा एमाले रमेश चन्द्र पौडेल मार्फत कोरेको नक्सा देखेको सपनालाई आज पुरा भएको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि आज पूर्ण रूपमा नेपाली कांग्रेसले यहाँ देखिएको विकास नेपाली कांग्रेसको नेतृत्वले गरेको होइन। हिजो हामीले कोरेको सपना देखाएको बाटोको निरन्तरता मात्र हो। त्यसो भएको कारणले आम विराटनगरवासीलाई थाहा छ कि यो अहिले बनेका बाटाहरू नेपाली कांग्रेसको नेतृत्वले गरेको होइन। र तपाईँलाई एउटा अर्को स्मरण गराउन चाहन्छु, नेपाली कांग्रेसकै नेताहरूले पनि यो अहिलेको भीम पराजुलीले यो बाटाघाटाहरू, पुल पुलेसाहरू यो एडिबीको प्रोग्राम मार्फत आएको, यो एडिबी चाहिँ तपाईँको चाहिँ अघिल्लै कार्यकालमा चाहिँ अहिलेको निर्वाचित मेयर आउनुभन्दा अगाडि नै सुरु भएको र चाहिँ भएको कारणले गर्दाखेरि अहिले उनको पालामा भएको देखिएको भान मात्र वास्तविक रूपमा हामीले कोरेको रोडम्याप, बनाएको रोडम्याप आज पुरा हुँदैछ। हाम्रो समीक्षाले के भन्छ भने आज महानगरको नेतृत्वले विराटनगरलाई 10 वर्षपछि पारेको छ। किनभने तपाईँलाई भन्न चाहन्छु, आज विराटनगरको मेयरले जे भूमिका खेल्नु पर्थ्यो, उनको भूमिका पहिलो दायित्व के हो भने केन्द्रीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने भूमिका उनले समन्वय गर्न सकेनन्, जसको कारणले उनले पर्याप्त मात्रामा बजेट ल्याउन सकेनन्। दोस्रो कुरो, महानगरभित्रको स्रोत साधनलाई व्यवस्थापन गर्दै राजस्व सङ्कलन करको चाहिँ उठाउनु पर्ने हो विकास निर्माणका लागि, त्यो उनले गर्न सकेको छैन। त्यसो भएको कारणले हाम्रो विकास, यहाँ विराटनगरको विकास रोकिएको छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, उपमहानगरपालिका हुँदा वर्षमा जति कर उठ्थ्यो, आज विराटनगर महानगरपालिका हुँदा आज त्यति नै कर उठेछ। आज महानगरपालिकाको दायित्व 1 अरब दायित्व हो भने आज त्यो दायित्व उसले 3 वर्षमा पुरा गर्छ भने अब भन्नुहोस् विराटनगरको चाहिँ विराटनगरवासीको तीव्र यो विराटनगर चाहिँ बनाउने सपना कसरी पुरा हुन सक्छ? माथि केन्द्रबाट पनि पैसा ल्याउन नसक्ने, तर हामी राजनीतिक पार्टीका चाहिँ नेतृत्वले ल्याएको विकासलाई मैले गरेको भन्ने बाहेक आजको मेयरले केही गर्नु भएको छैन। उहाँलाई म चुनौती दिन चाहन्छु, उहाँलाई मात्र होइन, म नेपाली कांग्रेसलाई, तपाईँहरूले गरेको 5वटा काम विराटनगरमा 5 वर्ष भयो, 5वटा काम देखाइदिनुहोस्। उहाँले आज त्यो अवस्था पनि सिर्जना भएको छैन। उहाँले 5वटा काम पनि देखाउन सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न। आज 5 वर्ष भयो विराटनगरको प्रशासनिक भवन भर्खर हिजो शिलान्यास हुँदैछ। यसको अर्थ के बुझ्नु भने त्यो निर्माण हुन कति समय लाग्छ? आज विराटनगरभित्र अहिले एयरपोर्टको तपाईँले कुरा गर्नुभयो, एयरपोर्ट यो उहाँ मेयर आउनुभन्दा अगाडि नै बनेका बाटा हुन्। अहिले ब्युटिफिकेसन गर्ने काम उहाँले भर्खरै हिजोका अस्तिका दिन उहाँले चाहिँ समुद्घाटन गर्नुभएको छ। हतारमा अब उहाँ छिटो छिटो काम भएर त्यसलाई अगाडि बढाउनु होइन, अब काम कसरी गर्ने भनेर हतारमा चाहिँ त्यो काम गरिराख्नु भएको छ। विराटनगरमा देखेका बाटा, सडक, गल्ली, पिचहरू तपाईँलाई भन्दैछु, हामी यो एडिबी मार्फत भएको काम अहिले उहाँले जस लिन खोज्नुहुँदैछ। त्यो नेपाली कांग्रेसले नि त्यो जस भीम पराजुलीले पाउँदैन भनेर भनिरहेका छन्। अर्को केन्द्रीय सरकारले गरेका हिजो केपी ओली प्राइम मिनिस्टर भएको बेला बनेका बाटाहरू चाहिँ मैले बनाएँ उहाँ भन्नुहुँदैछ। प्रदेश सरकार मार्फत बनेका बाटाहरू मैले बनाएँ भन्छ। उहाँले ती बाहेक विराटनगरमा कति किलोमिटर बाटो कुन चाहिँ देखिने सिन बाटाहरू कुन कुन बनाउनु भयो भन्ने कुरो चाहिँ तपाईँले उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ। त्यसो भएको कारणले यो विराटनगर भएको विकास उहाँको पालामा भएको, तर उहाँले स्रोत साधन खोजेर बनाएको होइन। त्यसैले अर्काले खोजेको स्रोत साधन केन्द्रले बनाएको बाटोलाई मैले बनाएको बाटो भन्नु यो चाहिँ हास्यास्पद र लज्जास्पद हुन्छ। हामीले कहिल्यै पनि खुट्टा तान्यौँ, आजका दिनसम्म हामीले खुट्टा तान्यौँ, किनभने यो महानगरमा हामीले आफूलाई कहिल्यै पनि प्रतिपक्ष सोचेनौँ, किनकि विकासमा प्रतिस्पर्धा हुन्छ। हामी त्यसैले विकासमा हामीले अहिलेको मेयरसँग, अहिलेको कांग्रेससँग, यहाँको कांग्रेससँग हामीले प्रतिस्पर्धा गर्न खोज्यौँ र प्रतिस्पर्धाभित्र हामीले केन्द्रबाट थुप्रै बजेट ल्यायौँ, जसका कारणले अहिले मेयर भीम पराजुलीले यो मैले गरेको बाटो भन्दा जस लिन प्रयास गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ हामीले महानगरपालिकाको मेयरलाई तपाईँले भन्नुभयो के खुट्टा तान्नुभयो, तर हामीले के गर्यौँ भने अहिलेको महानगरपालिकाको मेयरलाई काँधमा राखेर बोक्यौँ। हाम्रा वार्डका अध्यक्षले बोर्डमा कहिले पनि नोट अफ डिसिसन लेख्नु भएन, किनभने हाम्रो निर्देशनै के थियो भने विकासमा तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, विकासमा तपाईँहरू साझेदारी खोज्नुहोस्। हामीले विराटनगर महानगरको समग्र विकास गर्नका निमित्त हामीले पौठी जोरी खोजेन, काँधमा काँध मिलाएर अघि बढ्नुपर्छ भन्ने मान्यताको आधारमा अहिलेको भीम पराजुलीलाई हामीले बोक्यौँ। हामीले भीम पराजुलीलाई बोकेको होइन कि उहाँ अहिलेको मेयर चाहिँ नेपाली कांग्रेसलाई हामीले बोकेको, किनभने विकासमा हामीले प्रतिस्पर्धा गर्नुपर्छ। हामीले अहिले त्यसो गरेका कारणले गर्दाखेरि स्वाभाविक रूपमा तपाईँहरूमा प्रश्न उठ्न सक्छ कि तपाईँहरूले प्रतिपक्षबाट तपाईँले त्यो भूमिका खेल्न सक्नु भएन। हामी किनभने आफूलाई कहिल्यै पनि प्रतिपक्ष ठानेनौँ, विकासमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले अहिलेको मेयरलाई, अहिलेको यहाँको विराटनगरको नेपाली कांग्रेसलाई हामीले बोकेको, किनभने हामीले उहाँलाई बोक्यौँ, काँधमा हाल्यौँ, हामीले हरेक एजेन्डामा उहाँलाई साथ दियौँ। विकास निर्माण यो विराटनगर वासीको मनोकाङ्क्षा पुरा गर्नका निमित्त बोक्यौँ, काँध हाल्यौँ, राम राम पनि भन्यौँ। तर अब चाहिँ भिरबाट लड्नका निमित्त हामी साथ दिन तयार छैनौँ। जनताले त्यो म्यान्डेट हामीलाई खबरदारी गर्नु भन्नुभएको थियो, हामीले खबरदारीसहित अब हामी विकासको नेतृत्व गर्न चाहन्छौँ।
अब अहिलेको महानगर नेतृत्वले विकास गरेका 5वटा उपलब्धिहरू पनि गन्न लायक छैनन् भनेर यहाँले भन्दै गर्दा तपाईँहरूले देखेको महानगर चाहिँ कस्तो हो? तपाईँहरूले महानगरको नेतृत्व गर्न पाउनुभयो भने विराटनगरवासी र विराटनगरले के पाउँछ?
हामीले नेतृत्व गर्न पायौँ भने हामीले स्वाभाविक रूपमा एउटा अहिले भएको विराटनगरलाई एज it is राख्दै नयाँ विराटनगर, एउटा अर्को विराटनगरको हामीले कल्पना गरेका छौँ, जुन विराटनगरमा सफा स्वच्छ हराभरा हुनेछ। अहिले विराटनगर अहिले पनि चाहिँ नेपाली यहाँका विराटनगरवासीहरूले ग्राभेलको मुख देखेका छन्। आज पनि विराटनगरवासी हिलोमा हिँड्नुपर्ने अवस्था आएको छ। आज पनि विराटनगरवासीहरू बिजुली बत्तीभन्दा बाहिर अँध्यारोमा बस्न बाध्य भएका छन्। आज पनि विराटनगरमा 2 घन्टा मात्र पानी पर्यो भने जाम एकदम जलमग्न भएको अवस्था, त्यो हामी निराकरण गर्न चाहन्छौँ। हामी यो विराटनगरभित्र आम विराटनगरवासी जो चाहिँ श्रमजीवीहरू हुन्छ, जो चाहिँ गरिब मजदुर किसानहरू हुन्छ, उहाँहरूलाई हामी एउटा स्वास्थ्यको प्रत्याभूति दिन चाहन्छौँ, सर्वसुलभ स्वास्थ्यको वातावरण दिन चाहन्छौँ। उहाँहरूलाई हामी सर्वसुलभ शिक्षाको चाहिँ ग्यारेन्टी गर्दै चाहिँ शिक्षामा उहाँको पहुँच पुर्याउन चाहन्छौँ। आज विराटनगरवासीहरू अझै पनि सडकमा पढ्न नपाएर भौतारिरहेका छन्, तिनलाई मेन स्ट्रिममा, शिक्षाको मेन स्ट्रिममा ल्याउन चाहन्छौँ। विराटनगरलाई हामी चाहिँ शैक्षिक हबको रूपमा विकास गर्न चाहन्छौँ। विराटनगरलाई हामी एउटा हेल्थको सेक्टरको रूपमा, हेल्थ हबको रूपमा हामी विकास गर्न चाहन्छौँ। विराटनगरलाई हामी खेलकुदको सेक्टरमा हामी खेलकुद एकाडेमी निर्माण गर्दै, खेलकुद ट्रेनिङ सेन्टरकोमा विकास गर्दै नयाँ नयाँ खेलाडीहरूलाई हामी उत्पादन गरेर त्यो खेल मार्फत विराटनगरलाई विश्वको सामी चिनाउने हामी प्रयत्न गर्नेछौँ। हामीलाई दिएको उहाँहरूको सुझाव पहिलो कुरो के छ भने अहिले पनि यो विराटनगर हिलोबाट मुक्त भएको छैन। हामी अहिले पनि पानी पर्दाखेरि हामीले जुत्ता चप्पल काँधमा बोकेर अझै पनि सहरभित्र छिर्नुपर्ने छ, यो मुक्त गरिदिनुहोस् भन्नुभएको छ। अहिले पनि विराटनगरवासीहरू बिजुलीभन्दा बाहिर बस्नु भएको छ, त्यो अँध्यारोलाई उज्यालोतिर परिणत गर्नुहोस् भन्नुभएको छ। र शिक्षामा विभेद छ, त्यो शिक्षाको विभेदलाई अन्त गर्न तपाईँहरूले सर्वसुलभ रूपमा शिक्षालाई सहजीकरण पुर्याउनको निमित्त र अहिले फेसनको रूपमा निजी विद्यालयहरू सम्पूर्ण चाहिँ इङ्ग्लिस माध्यममा पढ्ने भएकोले यी विराटनगरमा रहेका चाहिँ स्कुलहरूलाई अङ्ग्रेजी माध्यममा तपाईँहरूले बनाइदिनुहोस्। र अहिले बाल चाहिँ शिक्षा केन्द्रहरू छन्, त्यो बाल शिक्षा केन्द्रहरूलाई तपाईँले कम्तीमा मन्टेसरीको रूपमा विकास गरिदिनुहोस् भनेर भन्नुभएको छ। र खेल क्षेत्रमा उहाँहरूले के भन्नुभएको छ भने खेलकुदको हबको रूपमा तपाईँले यो 19 नम्बर वार्ड र मिल्स एरियालाई खेलकुदको हबको रूपमा विकास गर्नुहोस् र एउटा ट्रेनिङ सेन्टर तपाईँहरूले बनाउनुहोस् जसको माध्यमबाट खेलाडीहरू उत्पादन गर्नुहोस् भन्नुभएको छ। र अहिले विराटनगरमा रहेको लगभग 2000 चाहिँ घर परिवारहरू सुकुम्बासी खोला बगरको किनारमा बस्नु भएको छ। उहाँहरूलाई हामीलाई उचित व्यवस्थापन गर्नका निमित्त हामीलाई जग्गा मात्र होइन, हामीलाई घर पनि प्रदान गर्ने कुरामा तपाईँहरू लाग्नुहोस् भनेर भन्नुभएको छ। र विराटनगरभित्र रहेको नगरपालिकाभित्र रहेको प्रशासनिक अस्तव्यस्तताको कारणले गर्दाखेरि सेवाग्राहीहरूलाई दुःख भएको कारणले गर्दा त्यसको अन्त्य गर्ने कुरामा उहाँले सुझाव दिनुभएको छ। विकासलाई जनताको सहज रूपमा चाहिँ पहुँच पुर्याइदिनका निमित्त उहाँहरूले आग्रह गर्नुभएको छ। हामी यिनै जनताले हामीलाई टिपोट गराएका योजनाहरू हामी पुरा गर्ने पक्षमा छौँ।